डेमोक्रेसीसँग जोडिरहेको यो डिजिटल इन्फ्लुएन्स अथवा अल्गोरिदमको प्रभावहरूले चाहिँ डेमोक्रेसी सङ्कटमा परिरहेछ भन्ने कारण चाहिँ सायद मिसइन्फर्मेसन बढेको छ, डिसइन्फर्मेसन बढेको छ र प्रोपोगन्डा पनि त्यत्तिकै धेरै बढेको छ, होइन? अब यसलाई हाम्रो दर्शक श्रोताले बुझ्ने गरी भन्दाखेरि चाहिँ मिसइन्फर्मेसन भनेको चाहिँ गलत सूचना, गलत भएर आएको गलत सूचना, तर डिसइन्फर्मेसन भनेको चाहिँ योजनाबद्ध रूपमा मान्छेलाई भ्रम पार्नका लागि पठाइएको झुटो खेती नै भन्नु पर्यो, होइन? अब प्रोपोगन्डा भनेको त त्यो विशुद्ध कसैको पक्षमा प्रचार गर्ने अथवा दुष्प्रचार गर्ने खालको भयो। सो यो चिजहरू गर्नुको लागि चाहिँ फिजिकल्ली कुनै मान्छेलाई भन्दा डिजिटल डिभाइस, डिजिटल वर्ल्ड चाहिँ सजिलो भयो, होइन? सो त्यसकारण खतरा बढ्यो। हात हातमा सबैकोमा फोन छ, हात हातमा सबैसँग त्यो कग्निटिभ रूपमा ऊ विक भएर गइरहेछ, उसको दिमाग ह्याक गर्न सक्ने स्थिति छ, होइन? त्यही भन्न खोजेको कि तपाईँ यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
यसलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि होइन, मिसइन्फर्मेसन पनि देख्छौँ हामीले, डिसइन्फर्मेसन पनि देख्छौँ होइन। अनि यसमा चाहिँ एआईको अपोजिट पनि युज भइरहेछ क्या कहिलेकाहीँ होइन। अब मान्छेले त हुन्छ नि रियालिटी भनेको के हो, अब फोनसँग त पत्याउनु मिल्दैन, कुनै पिक्चर रियल हुन्छ, कुनै पिक्चर एडिटेड हुन्छ, कुनै पिक्चर एआई हुन्छ, थाहा नै हुँदैन क्या आजकल होइन। हजुरको जमानामा होइन हामीले कुनै फोटोमा केही देख्यो भने यो सत्य हो भनेर हुन्थ्यो होइन। मैले केही फोटोमा जे देखेँ पनि, जति रियलिस्टिक भए पनि मेरो फर्स्ट थट चाहिँ यो एडिट गरायो हो कि यो एआई हो कि भनेर चाहिँ हुन्छ क्या होइन। न्यू जेनेरेसनमा चाहिँ there will be an entirely new generation जसले चाहिँ फोटो हेर्ने बित्तिकै यो सत्य हो भनेर पत्याउँदैन क्या होइन। अनि त्यो जेनेरेसनलाई चाहिँ होइन हामीले कस्तो पनि देखिरहेको छौँ भन्दाखेरि चाहिँ रियलमा भएको कुरा पनि पोलिटिसियनले होइन त्यो त एआई हो भनेर पनि भनिरहेको छ क्या होइन।
छ।
सो त्यो कुरालाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गरेर चाहिँ एज हुन्छ नि रिस्पोन्सिबल सिटिजन्स हामीले चाहिँ मान्छेहरूबाट तथ्य र सत्य माग्नुपर्छ। One of the ways we can do this is meta data भन्ने पनि हुन्छ तपाईँको भिडियोहरूमा, यो भिडियो कहाँ खिच्यो, कसले खिच्यो, जिपिएस लोकेसनको साथ उसले मेटा डेटा चाहिँ दिएको हुन्छ होइन। त्यस्तोसम्म चाहिँ अब हामीले मेजर्स अपनाउनु पर्ने हुनसक्छ just to prove that something is real.
Absolutely, त्यो चाहिँ कुनै एउटा पोइन्टमा डिजिटल लिट्रेसी अथवा हामी त्यहाँबाट कसरी बस्ने भन्ने कुरा आउँदैछौँ। तर अहिले मलाई अझै पनि यो प्रवृत्तिको बारेमा, ट्रेन्डको बारेमा, यो म्याल प्र्याक्टिसको बारेमा डिस्कस गर्न मन लाग्यो। त्यो भयो भने दर्शक श्रोतालाई अलिकति लाभ हुन्छ, मतदातालाई पनि। अघिदेखि हामीले यो डोमेन एकदमै असुरक्षित छ अथवा यसमा मिसयुज छ भनेर भन्ने केही कुराहरू केलाइरहेको थियौँ। अहिले चाहिँ विश्वभर त्यो कोअर्डिनेटेड अनलाइन क्याम्पेन्सहरू चल्छ, होइन? जस्तो यसो भन्दाखेरि हामी सही हुन्छौँ या गलत? जस्तो अहिले स्ट्राटेजिक रूपमा एकदमै बाठा मान्छे, निर्वाचनमा होमिएका मान्छेहरूले एल्गोरिदमलाई ढङ्ग पुऱ्याएर प्रयोग गरिरहेछन्। एकदमै कोअर्डिनेटेड क्याम्पेन्सहरू छ। तिनका लागि कुनै निश्चित घरका कोठाहरूमा केही मान्छेहरू कम्प्युटर लिएर बसेका छन्। They create content to influence the voters, होइन? सो अघि तपाईँले भने जस्तै डोपामिन क्रिएट गर्ने क्यारेक्टर पनि बनाइरहेछन्। एउटा नेतालाई बदनाम गर्नुको लागि उसको आनी बानी, उसले प्रयोग गरेको शब्द अथवा उसलाई लागेको आक्षेपहरूसँग जोडेर ग्राफिक्सहरू, भिडियोहरू होइन बनाइ पनि रहेछ। अनि आफूलाई सपोर्ट हुने, आफ्नो गुणगान गाउने, आफ्नो देवत्वकरण गर्ने कन्टेन्टहरू पनि बनिरहेछ। अनि त्यो चाहिँ volumes of volumes social media, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा डम्प अथवा पोस्ट गरिन्छ र त्यसलाई फेरि खर्च गरेर, बुस्ट गरेर, पैसा तिरेर, डलर खर्च गरेर त्यसलाई चाहिँ मान्छेको घर घरमा, मान्छेको डिभाइस डिभाइसमा पुर्याइन्छ, होइन? अहिले तपाईँको फेसबुकहरूले पनि त्यही गर्न थाल्यो। पहिले पहिले चाहिँ फेसबुकमा मेरो पिताजीले के पेस्ट गर्नुभयो, मेरो परिवारका मान्छे साथीभाइले के हाल्यो भन्ने बढी आउँथ्यो भने अहिले चाहिँ त्यो कम तर त्यो चिज बढी, होइन? जहाँ स्वार्थ प्रेरित सामग्रीहरू छ त्यो बढी आउँछ। र मैले दिनभरि यसो गर्दाखेरि अस्ति मामाकोमा के भयो, भतिजले के गर्यो भन्ने कम, तर मलाई दास बनाउने अथवा मलाई परास्त गर्ने खालको अथवा मलाई मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने कन्टेन्ट्सहरू बढी स्क्रिनमा आइरहेको छ। तपाईँ यही भन्दै हुनुहुन्छ?
हजुर, अनि यो कन्टेन्टहरू चाहिँ अब फेसबुकको नजरबाट त यो त एउटा बिजनेस हो नि त होइन। हामीले सोच्नु पऱ्यो कि हामीले यो सबै इन्फर्मेसन चाहिँ बिजनेसबाट पाइरहेको छौँ। जस्तो कि मिडिया हाउसको आफ्नै बायस हुन्छ, त्यस्तै बिजनेसको त बायस त प्रफिटतर्फ हुन्छ नि त होइन।
सो मैले यसो गरेर फेसबुक एकचोटि खोल्ने बित्तिकै फेसबुकको पैसा अलिकति बढ्यो।
फेसबुक एउटा एकदमै राम्रो कोट छ क्या, If the product is free, then you are the product भन्छ क्या दाइ होइन, where the product is the data that is being used to inform तपाईँको डिजिटल कुण्डली, तपाईँको डिजिटल पर्सनालिटी चाहिँ बनाउनलाई चाहिँ तपाईँको लाइक्स, तपाईँको कमेन्ट्स, तपाईँको स्टेटस, तपाईँले कोसँग के मेसेजमा के कुरा गर्नुहुन्छ नि होइन, यो सबै युज गरेर चाहिँ होइन तपाईँको डिजिटल कुण्डली बनिरहेको छ। अनि त्यसले गर्दाखेरि नै कतिको प्रभावित पार्नु मिल्छ मान्छेलाई भनेर चाहिँ एउटा हुन्छ नि साइकोलोजिकल प्रोफाइल चाहिँ every day it's being informed. Every time you use, every time you like something, every time you comment on something, यो एउटा डिजिटल प्रोफाइल चाहिँ बनिरहेको हुन्छ।
तपाईँ अहिले तपाईँले भनिरहेको कुराबाट एउटा के निष्कर्ष निकाल्न सकिन्छ भने अथवा ठुला प्लेटफर्म्सहरूले पनि यो के कुरा स्वीकार्छन् भने प्रयोगकर्ताहरूलाई यो डिभाइसमा टिकाइराख्नलाई अथवा अल्झाउनलाई अथवा हामीलाई उत्तेजित बनाएर होइन हाम्रो रिस अथवा डर उत्पन्न गर्ने सामग्रीहरूलाई नै उनीहरूले प्राथमिकता दिन्छन् अथवा अल्गोरिदमले त्यसलाई प्राथमिकता दिन्छ र त्यो चिज भनेको चाहिँ युजर एन्गेजमेन्ट हो भन्ने तपाईँले भनेको कुराको मैले कन्क्लुजन निकाल्दा भयो होइन?
हजुर।
ओके, अब त्यसो हो भने इन्ट्रेस्टिङ रूपमा अल्गोरिदमले त हामीलाई एकदमै इन्भिजिबल रूपमा अथवा इन्भिजिबल सिस्टमले पो हाम्रो त्यो पोलिटिकल ओपिनियनहरू सेप गरिरहेछ होइन? अथवा हामी हाम्रो राजनीतिक विचारधारा अथवा हाम्रो सोच्ने धारणाहरू त कुनै अल्गोरिदमले अथवा कुनै प्लेटफर्म्सहरूले अथवा कुनै अदृश्य शक्तिले हाम्रो सोच्ने तरिका निर्धारण गरिदिरहेछ, त्यही भनिदिनुहोस् तपाईँ।
यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, अदृश्य शक्ति हो या एल्गोरिदम हो या टेक्नोलोजी हो होइन, उनीहरूले हामीलाई एफेक्ट गरिरहेको छ तर मेनिपुलेट चाहिँ गरेर होइन कि नज चाहिँ गरिरहेको छ भनेर चाहिँ that's how I feel.
Okay, अब त्यसो भए यसो भन्दा त मैले ठिक हुन्छ कि परम्परागत मिडियाहरूभन्दा आजको दिनमा चाहिँ विशाल प्रविधि कम्पनीहरूले चाहिँ मान्छेको अथवा जनतामा बढी प्रभाव राख्छन्।
हजुर, यो त एकदमै ट्रु हो। किनकि अर्को एउटा इक्जाम्पल लिउँ होइन, कुनै एउटा एलियन आयो अरे होइन बाहिरबाट, अनि उसलाई चाहिँ अर्थमा कस्तो मान्छेहरू कसरी एक्ट गर्छ हेर भनेर उसलाई चाहिँ डिरेक्सन दियो भने एलियनले जब अर्थमा हेर्छ नि सबैजनाले एउटै कुरा गरेर हुन्छ क्या, हातमा मोबाइल हेरिरहेको छ, उसले त मोबाइल त उनीहरूको भगवान् रहेछ कि भन्ने नि सोच्ला। किनकि एभरेज स्क्रिन टाइम, मेरो स्क्रिन टाइम 5 आवर्स छ, मान्छेहरूको डेली स्क्रिन टाइम यति हाई भइसक्यो कि होइन, to the point where they have significant effect over legacy media. Legacy media त कहाँ पत्रिकामा आउँछ होइन, स्पेसिफिक युट्युबमा होला होइन। अनि अन टप अफ that मेरो न्युज फिडमा पनि आउँदैन क्या युजली लेगेसी मिडिया। त्यो न्युज फिडमा के आउँछ र के आउँदैन चाहिँ कहाँबाट डिटर्मिन भइरहेछ भनेर चाहिँ हामीले राम्रोसँग क्रिटिकली सोच्नुपर्ने कुरा चाहिँ हो।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो, morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।